सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। तपाईहरु जतिजना पनि सोशल नेटवर्किङ साइटमा बस्नु भएको छ, तपाईहरु सबैजनालाई मेरो यो सन्देशको प्रसारणमा म स्वागत जनाउँदछु। तपाईहरु जतिजनाले पनि यो सन्देशहरूलाई सुनिराख्नु भएको छ, म आशा गर्छु तपाईहरु सबैजनालाई यो सन्देशहरूद्वारा आशिष मिलेको छ भनेर। आज पनि म एउटा विषयलाई तपाईहरुको अगाडि राख्न गइरहेको छु। विशेष गरेर मैले पवित्र आत्माको वरदानहरू, पवित्र आत्माको बप्तिस्मा, अन्य भाषाहरूको विषयहरूमा एउटा धारावाहिक प्रसारण म गर्ने प्रयासमा छु, किनभने यो एउटा बृहत विषय हो, गहिरो विषय हो र यी दिनहरूमा हामी धेरैवटा साइट्सहरूमा पनि यो विषयहरूमा धेरै बहसहरू भएको कुराहरू मैले हेरिरहेको थिएँ र आज मण्डलीहरू सबै यो कुराहरूप्रति एकमत छैनन् अनि पवित्र आत्माको बप्तिस्मा वरदानहरूको विषयमा समर्थन गर्ने एकमत भएका छन्, त्यसलाई स्वीकार गर्ने, विश्वास गर्नेहरू, अनि त्यसलाई स्वीकार नगर्ने, त्यसलाई विश्वास नगर्ने, अनि त्यो भित्र पनि साना साना यस्तो प्रकारको सिद्धान्तहरू हामी पाउँछौँ जसहरूले बाइबलको सानो सानो वचनहरूलाई मात्रै एउटा आफ्नो सिद्धान्त बनाएर त्यसअनुसार काम गर्ने प्रयास गरिरहेको छ। अनि हामीले समग्रमा बाइबलमा पवित्र आत्माको भूमिकालाई बुझ्नु पर्दाखेरि वास्तवमा यो एउटा यस्तो विषय हो जसलाई हामीले सायदै सम्पूर्णतामा बुझ्न सकेका छैनौँ। अनि म आफैले पनि यो कुरालाई अझै अध्ययन गरिराखेको छु, खोजिराखेको छु, तर मेरो यो कुराको यात्रा भनौँ, मेरो जर्नी त्यहाँबाट सुरु भयो जब मैले मेरो जीवनमा पवित्र आत्मालाई ग्रहण गरेँ। अनि त्यस पश्चात चाहिँ मैले यो कुराहरूलाई जब अध्ययन गर्न थालेँ तब मलाई पवित्र आत्माले धेरै कुराहरू सिकाउनु भयो। अनि यही कुराहरू आज मैले मण्डलीमा ल्याउने प्रयास गरिराखेको छु, किनभने एउटा शक्तिशाली कुरा, प्रोफेटिक कुरा चाहिँ के छ भनेदेखिलाई जुन कुराहरू चाहिँ मैले मेरो विगत दिनमा फेसबुकमा एउटा स्टेटसमा पनि मैले लेखेको थिएँ, योएल अगमवक्ताले जुन अगमबानी गरेको छ, आखिरी दिनहरूमा म मेरो मानिसहरूमाथि मेरो आत्मा खन्याउनेछु भनेर, र त्यो आखिरी दिनको विषयमा मैले त्यहाँनिर चर्चा गरेको छु र यो विषयलाई म अर्को प्रसारणमा अझै स्पष्टसँग म व्याख्या गर्नेछु। तर त्यहाँनिर आखिरी दिन भन्नाले चाहिँ त्यो आखिरी दिनको सुरुवात जब पेन्तिकोसको दिनबाट सुरु भयो अनि त्यस दिनदेखिको लिएर यो झरीलाई परमेश्वरले मण्डलीमा पठाइराख्नु भएको छ। अनि विशेष गरेर अन्तिम दिनहरूमा उहाँले अन्तिम त्यो फसल कटनीको लागि त्यो अन्तिम झरी फेरि पनि पठाउन लागिराख्नु भएको छ र अब आउनेवाला दिनहरूमा चाहिँ पवित्र आत्माको कामहरू अझै शक्तिशाली रूपमा बढ्ने त्यो अगमबानीहरू हामी बाइबलमा पाउँदछौँ। र यदि हामीले यो शिक्षालाई ग्रहण गरेका छौँ, यदि यो कुराहरूप्रति हामी सचेत छौँ र यसलाई हामीले बुझेका छौँ भनेदेखिलाई अब परमेश्वरले त्यो कुराहरूलाई फेरि पनि मण्डलीमा ल्याइराख्नु भएको छ। अर्थात् भन्नुपर्दाखेरि पेन्तिकोसको दिन चाहिँ अब फेरि पनि मण्डलीमा दोहोरिन लागिराखेको छ। यसै कारणले गर्दाखेरि मलाई मण्डलीमा यो शिक्षाहरू फेरि पनि एउटा गहिराईमा सानो सानो कुराहरूलाई कोट्याएर यसलाई हामीले व्याख्या गर्न सक्यौँ, यसलाई हामीले बुझ्न सक्यौँ भनेदेखिलाई हामी यसको लागि तयारी हुन सक्छौँ भन्ने कुरा मलाई लागेकोले गर्दाखेरि आज पवित्र आत्माको विषयमा यो एउटा सिरिज, एउटा प्रसारणको भागहरू मैले तयार गर्न गइराखेको छु। र यसमा प्रथम आज म एउटा छुट्टै विषयलाई म राख्न गइरहेको छु, तरै पनि यसमा अलिकति भूमिका म पवित्र आत्माको विषयमा राख्न चाहन्छु कि के भनेदेखिलाई हामी पवित्र आत्माको जब पनि कुरा गर्छौँ, धेरैचोटि हामी नयाँ करारलाई हेर्छौँ, धेरैचोटि त्यहाँनिर विशेष प्रेरितको पुस्तक पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभएको कुराहरूलाई मात्रै हेर्छौँ।
तर वास्तवमा पवित्र आत्माको भूमिका हामी पुरानो करारमा पनि त्यतिकै पाउँछौँ जतिको नयाँ करारमा छ। तर फरक के छ भनेदेखिलाई नयाँ करारमा पवित्र आत्मा मण्डलीमा सधैँको लागि बस्नलाई आउनुभयो। पेन्तिकोसको दिनदेखि त्यो यात्रा, पवित्र आत्माको त्यो युग त्यहाँनिर सुरु भएको छ। तर पुरानो करारमा चाहिँ पवित्र आत्माको भूमिका अर्कै प्रकारको थियो। अनि विशेष प्रकारका मानिसहरू जो राजा, पुजारी या अगमवक्ता, यस्ता व्यक्तिहरूको जीवनमा पवित्र आत्मा आउनुहुन्थ्यो अनि फेरि पवित्र आत्मा फर्केर जानुहुन्थ्यो। पवित्र आत्माले काम गर्नुहुन्थ्यो, तर पवित्र आत्मा एउटा व्यक्तिको जीवनमा सधैँभरि बसेको हामी पाउँदैनौँ। जस्तो हामी देख्छौँ सावलको जीवनमा पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले अभिषेक गर्नुभयो। यदि पहिलो शमूएल 16 अध्यायको 14 पदमा पढ्यौँ भनेदेखिलाई त्यहाँनिर परमप्रभुका आत्माले सावललाई त्याग्नुभयो भन्ने कुराहरू लेखिएको छ। अनि दाउदले भजन सङ्ग्रह 51:11 प्रार्थना गरेको छ, मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्। र यसरी हामी केही प्रमाणहरू बाइबलमा पाउँछौँ पवित्र आत्माको पुरानो करारमा, जहाँ चाहिँ पवित्र आत्माले स्थायी रूपमा होइन अस्थायी रूपमा काम गर्नुभएको थियो। तर नयाँ करारमा चाहिँ पवित्र आत्मा चाहिँ सधैँभरिको लागि आउनुभयो अनि मण्डलीमा उहाँ बस्नुभयो। पवित्र आत्माको विषयमा कुरा गर्दाखेरि हामी नयाँ करारमा पनि पवित्र आत्माको दुईवटा अनुभवहरू पाउँदछौँ। त्यो दुई प्रकारको अनुभवहरूलाई चाहिँ हामीले हाम्रो नेपाली अनुवादमा मात्रै पढेको कारणले गर्दाखेरि धेरैचोटि हामीले त्यसलाई मिसइन्टरप्रेट गरिपठाउँछौँ, त्यसको गलत अनुवाद हामी गरिपठाउँछौँ। र त्यही प्रकारको शिक्षा मण्डलीमा आउँदाखेरि पनि पवित्र आत्माको काम, पवित्र आत्माको भूमिकालाई हामीले बुझ्न सकेको छैनौँ। र यसमा म पछि यो कुराहरूलाई म स्पष्ट बताउने छु। त्यो के भनेदेखिलाई पवित्र आत्मासँगको दुई प्रकारको अनुभवहरू म त्यो भन्न चाहन्छु। र पवित्र आत्मासँगको त्यो दुईवटा अनुभवहरू चाहिँ पवित्र आत्माद्वारा येशू ख्रीष्टमा नयाँ जन्म पाउने, अनि दोस्रो चाहिँ येशू ख्रीष्टद्वारा पवित्र आत्मामा बप्तिस्मा हुने। फेरि पनि बताउँदैछु, पवित्र आत्मासँगको दुईवटा अनुभवहरू। पहिलो नयाँ जन्म, येशू ख्रीष्टमा नयाँ जन्म पवित्र आत्माद्वारा, अनि येशू ख्रीष्टद्वारा पवित्र आत्मामा बप्तिस्मा। र यो कुराको स्पष्टीकरण गर्नुभन्दा अगाडि म आज यूहन्नाको बप्तिस्माको विषयमा केही कुरा बताउन चाहन्छु, किनभने हामीले एउटा कुरो बुझ्नै पर्छ कि नयाँ करारमा मण्डलीलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। र यो कुरोको गवाही चाहिँ पहिलोचोटि यूहन्नाले दिनुभएको छ। उनी जो आउनुहुन्छ, जसको खुट्टाको म जुत्ता खोल्ने लायकको छुइनँ, उहाँ नै हुनुहुन्छ जसले चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा दिनुहुन्छ भनेर। र जब मैले प्रेरितको पुस्तकमा 19 अध्यायमा पढिरहेको थिएँ, त्यहाँनिर हामी 18 अध्यायमा पढ्यौँ भनेदेखिलाई 24 देखिको अनि 19 अध्यायको 1 देखिको लिएर 7 पदसम्म पढ्यौँ भनेदेखिलाई त्यहाँनिर हामी यो विषयमा केही कुरा पाउँछौँ। प्रेरितको पुस्तकमा विशेष चारवटा ठाउँहरूमा मानिसहरू पवित्र आत्माले भरिएको, पवित्र आत्माको बप्तिस्मा पाएको घटनाहरू हामी पाउँछौँ। त्यसमध्येमा एउटा चाहिँ एफिसीको मण्डली हो र त्यसको विषयमा यहाँ 19 अध्यायमा लेखिएको छ। र त्योभन्दा अगाडि एफिसीको मण्डलीमा पवित्र आत्माको बप्तिस्माको विषयमा जब पावलले सोधे, 3 अध्यायहरूमा लेखिएको छ, 2 अध्यायदेखि नै 19 अध्याय, प्रेरित 19 अध्यायको 2 र 3 मा, अब तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? अब उनीहरूले तिनलाई भने, अह, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि थिएनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयो त?
तिनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले त मानिसहरूलाई उनीपछि आउने अर्थात् येशूमा विश्वास गरून् भनेर पश्चातापको बप्तिस्मा दिन्थे। जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू प्रभु येशूको नाउँमा बप्तिस्मा भए। औ जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले विभिन्न भाषामा बोल्न र अगमबानी बोल्न लागे। औ तिनीहरू सबै करिब 12 जना पुरुषहरू थिए भन्ने कुरा यहाँ लेखिएको छ। विशेष गरेर आज संसारमा कतिवटा यस्तो कल्टहरू, कतिवटा झुटा शिक्षाहरू फैलिएको छ, जसमा पवित्र आत्माको वरदान, बप्तिस्मा, भाषाहरूका सम्बन्धमा पनि कतिवटा भ्रमहरू, कतिवटा झुटा शिक्षाहरू, कतिवटा यस्तो मिसइन्टरप्रेटहरू पनि भएको छ। अनि कतिवटा यस्तो सिद्धान्त र कतिवटा सम्प्रदायहरू पनि जन्मिएको छ। अनि आज यो जुन येशूमा बप्तिस्मा भन्ने कुरा लेखेको छ, येशूको नाउँमा बप्तिस्मा, यसको यो वचनको आधारमा पनि कतिवटा सिद्धान्तहरू जन्मिएको छ, जसमा कतिवटा सम्प्रदायहरूले उनीहरूको सम्प्रदायको सदस्यता दिनको निमित्त कति मानिसहरूलाई उनीहरूलाई फेरि बप्तिस्मा दिने गर्दछ। अनि त्यो बप्तिस्मा उनीहरूले येशूमा बप्तिस्मा भन्ने गर्दछ। र त्यो उनीहरूले किन गरेको, कसरी गरेको भन्दा चाहिँ यही वचनको आधारमा बाइबलको कतिवटा पदहरूलाई टिप्यो अनि त्यसलाई नै एउटा सिद्धान्त बनायो। यस्तो वचन टिप्नेहरूलाई आइसोलेटेड प्याटर्न भन्दछ। एउटा वचनलाई टिप्यो, त्यसलाई नै सिद्धान्त बनायो। र यस्तो कुराहरूबाट धेरैवटा झुटा शिक्षाहरू आज संसारमा मण्डलीभित्र आएको छ। र हामीले जब पनि बाइबलको वचनलाई हेर्छौँ, त्यसको सन्दर्भलाई हामीले बुझ्नु पर्यो, कुन सन्दर्भमा बताइएको हो, त्यसको इतिहासलाई हेर्नु पर्यो, कुन आधारमा लेखिएको थियो र समग्रतामा त्यो वचनले दिन चाहेको सन्देश के हो। बाइबलमा कतिवटा अध्यायहरू यस्तो छ जुन चाहिँ एउटा अध्यायबाट आखिरीमा सुरु हुन्छ, तर त्यसको वाक्यांश, त्यसको विषय, सन्दर्भ अर्को अध्यायमा पनि जोडिएको हुन्छ। जस्तो हिब्रू 11 अध्यायमा अन्तमा 39 पदमा त्यो अन्त भएको छ 11 अध्याय, तर त्यो सन्दर्भलाई हेर्नु हो भनेदेखिलाई हिब्रू 12:1 देखि त्यो कन्टिन्यू त्यो सन्दर्भ चाहिँ त्यहाँ जोडिएको छ। अध्याय दुईवटा भयो, 11 अध्यायको 39मा एउटा, 40मा त्यो एउटा अध्याय सकियो, तर 12 अध्यायको 1 देखि उता पढ्यो भने त्यसको सन्दर्भ फेरि त्यसमा हामी कन्टिन्यू भेटाउँछौँ। त्यति मात्र होइन, हामी एउटा पदमा या भनौँ एउटा अध्यायमा वचनको एउटा भूमिका हामी त्यहाँ पाउँछौँ, एउटा कुनै घटना, तर त्यसलाई स्पष्टीकरण दिने या त्यस्तो प्रकारको अन्य घटनाहरू कुनै पनि अन्य ठाउँहरूमा हामी भेटाउन सक्छौँ जसले त्यो कुरोलाई प्रमाणित गर्दछ कि यो सही हो, वास्तवमा यसले बताउन चाहेको कुरो यो हो भनेर। त्यसरी नै पवित्र आत्माको विषयमा पनि हामीले धेरैवटा कुराहरूलाई बुझ्नु जरुरी छ। यहाँनिर अब एउटा अनौठो कुरो, म जब यो पदलाई पढिरहेको थिएँ म आफै यहाँ आएर रोकिएँ कि वास्तवमा येशूमा बप्तिस्मा के हो, यूहन्नाको बप्तिस्मा के हो भन्ने विषयमा। र जब मैले पछिबाट यूहन्नाको बप्तिस्माको कुरोलाई अध्ययन गरेँ, त्यसपछि मैले यहाँ बुझेको कुरोहरूलाई आज तपाईँहरूको अगाडि राख्न गइरहेको छु। हामी यहाँनिर 18 अध्यायको 24 देखि पढ्यौँ भने के पाउँछौँ भनेदेखिलाई अलेक्जेन्ड्रियामा जन्म भएको अपोलोस नाउँको एकजना कुशल वक्ता यहुदी एफिससमा आइपुगे। तिनी धर्मशास्त्रमा पोख्त थिए। यस मानिसले प्रभुको मार्ग बमोजिमको शिक्षा पाएका थिए र आत्माको जोशले भरिएर यिनले येशूको विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र थाहा पाएका थिए। औ तिनले निर्धक्क सभाघरमा बोल्न लागे, तर तिनले बोलेका सुनेर प्रिस्किला र अक्विलाले तिनलाई आफूहरू कहाँ ल्याए र परमेश्वरको मार्गको अर्थ झन प्रष्टसँग बुझाइदिए। अब तिनले अखैयामा जाने मन गर्दा भाइहरूले तिनलाई हौसला दिए। यहाँ अखैया भनेको चाहिँ कोरन्थीको यो अखैया चाहिँ एउटा यस्तो ठाउँ हो जसको राजधानी चाहिँ कोरन्थी हो। र यहाँनिर हामीले अखैया भन्दाखेरि चाहिँ अपोलोस चाहिँ कोरन्थीमा जान चाहे भन्ने कुरा हामीले बुझ्न पर्यो। र पछिबाट गएर कोरन्थीमा अपोलोसले धेरै कामहरू गरेको छ। मैले मेरो नेतृत्वमा सिकेको कुरो अपोलोसबाट के छ भनेदेखिलाई अपोलोस एउटा ज्ञानी मान्छे थियो, एउटा पोख्त मान्छे थियो, तर ऊ पोख्त मान्छे, धर्मशास्त्रमा पोख्त मान्छे भए पनि, ज्ञानी भए पनि उसले पवित्र आत्माको विषयको कुराहरूलाई जानेको थिएन। उसले एफिससको मण्डलीमा धेरै कुराहरू सिकाइरहेको थियो, तर प्रिस्किला अनि अक्विला भन्ने यो दुईजना पति पत्नी उनीहरूले चाहिँ अपोलोसमा त्यो कुरोको कमी देख्दाखेरि चाहिँ, यद्यपि अपोलोस सिनियर मान्छे हो प्रिस्किला र अक्विला भन्दाखेरि, अनि अक्विला र प्रिस्किलाले अपोलोसलाई त्यो कमी के हो भन्ने कुरा बताइदिए पवित्र आत्माको विषयमा। अनि अपोलोस ऊ एउटा ज्ञानी, अनुभवी र एउटा सिनियर अगुवा भए तापनि उसले विनम्रतामा अक्विला अनि प्रिस्किलाको त्यो शिक्षालाई ग्रहण गर्न सकेको छ, स्वीकार गर्न सकेको छ। र मेरो विगतमा एउटा नेतृत्वको विषयमा जुन शिक्षा मैले प्रसारण गरेको थिएँ, त्यसमा मैले यो बताइरहेको थिएँ कि हामीमा पनि अपोलोसको जस्तै एटिट्युड हुनपर्छ, सिक्ने हृदय भएको। हामी अगुवा भए तापनि हामीले जानेको छौँ भन्दैमा सबै कुरो जानेको हुँदैनौँ, तर कतिवटा नजानेको कुराहरू जो हामीले हामीभन्दा मुनिका मानिसहरूबाट सिक्न पनि सक्नुपर्छ। यो चाहिँ हृदयको नम्रता हो। यस कुरोले चाहिँ हामीलाई अझै माथि लान्छ। जसरी अखया अर्थात् कोरिन्थीमा अपोलोसलाई परमेश्वरले त्यो कुरोबाट माथि लानुभयो। जे होस्, हामीले यहाँनिर हेर्दै थियौँ कि तिनले यूहन्नाको बप्तिस्माको कुरो मात्र जानेको थियो र एफिससको मण्डलीमा त्यही भएको थियो। पावलले पछिबाट आएर सोधे, तिमीहरूले पवित्र आत्मा पायौ भन्दाखेरि उनीहरूले भने पवित्र आत्माको विषयमा त हामीलाई थाहै छैन, त तिमीहरू कसमा बप्तिस्मा भयो भन्दाखेरि त्यहाँनिर उनीहरूले भने हामीले त यूहन्नामा मात्र बप्तिस्मा पायौँ। त यूहन्नाको बप्तिस्मा के हो त? हामी बाइबलमा अन्य कुनै ठाउँहरूमा यूहन्नाको बप्तिस्मा पाउँछौँ भन्दाखेरि सुसमाचारमा यूहन्नाले बप्तिस्मा दिएको कुरा मात्रै पाउँछौँ। तर के आज मण्डलीमा हामीले लिएको बप्तिस्मा यूहन्नाको बप्तिस्मा हो, येशूको बप्तिस्मा हो? होइन। हामी पिता, पुत्र, पवित्र आत्माको नाउँमा जो बप्तिस्मा लिन्छौँ त्यो चाहिँ पछिबाट प्रभु येशू ख्रीष्टको मृत्युपछि मात्रै हामीले त्यो कुरोलाई सुरु भएको बाइबलमा पाउँछौँ, किनभने त्यो बप्तिस्माको अर्थ अर्कै छ। तर यूहन्नाले दिएको बप्तिस्मा के हो र उसले किन बप्तिस्मा दियो? के यो व्यवस्थाको नियम थियो, सिद्धान्त थियो भन्दा यो व्यवस्थाको कुरा पनि थिएन। अनि त्योभन्दा अगाडि कुनै अगमवक्ताले यस्तो काम गरेको थियो भन्दा हामी बाइबलमा कुनै पनि अन्य अगमवक्ताहरूले बप्तिस्मा दिएको कुरा पनि हामी बाइबलमा पाउँदैनौँ। त हामीले एउटा कुरा यो पनि थाहा पाउनुपर्छ कि मलाकी र मत्तीको पुस्तकको बीचमा लगभग 400 वर्षको एउटा लामो अन्तराल, एउटा ग्याप हामी पाउँछौँ। तर त्यो हुँदा हुँदै पनि यूहन्ना यस्तो अगमवक्ता हो जो चाहिँ भनौँ पुरानो करारको एउटा आखिरी अगमवक्ता हो, जसले चाहिँ व्यवस्थाद्वारा नै धेरै कामहरू त्यहाँ गरेको छ र वरदानहरूको विषयमा, पवित्र आत्माको बप्तिस्माको विषयहरूमा पछि चर्चा गर्दाखेरि म यो विषयमा बताउने छु कि नयाँ करारको अगमवक्ता अनि पुरानो करारको अगमवक्तामा एउटा अन्तर छ। पुरानो करारको अगमवक्ताहरूमा त्यो अधिकार हुन्थ्यो, उनीहरूले कुनै राजालाई अभिषेक गर्न सक्दथे, उनीहरूमा राजनैतिक अख्तियार हुँदथ्यो अनि उनीहरूले न्याय गर्न सक्दथे। त्यो प्रकारको अधिकार पुरानो करारको अगमवक्ताहरूमा थियो भने नयाँ करारको अगमवक्ताहरूमा त्यो प्रकारको अधिकार छैन। अनि यसै कारणले गर्दाखेरि यूहन्नाले चाहिँ त्यो सदुकी फरिसीहरू यर्दन नदीमा बप्तिस्मा लिन आउँदाखेरि कराएको छ तिमीहरू साँबे सर्पको सन्तानहरू भनेर। अनि ती मानिसहरू पनि यर्दन नदीमा यूहन्नाको हातबाट किन बप्तिस्मा लिन आए भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यूहन्नालाई एउटा अगमवक्ता भनेर आदर गर्दथे। त्यो बप्तिस्मा चाहिँ केवल एउटा पश्चातापको बप्तिस्मा, पश्चातापको चिन्ह मात्रै थियो। त्यो मानिसहरूले जो बप्तिस्मा लिन आउँदै थिए उनीहरूले चाहिँ त्यहाँनिर एउटा पश्चातापलाई देखाउनको लागि मात्रै त्यहाँ बप्तिस्मा लिँदै थिए। पश्चातापको निमित्त त्यो यूहन्नाले बप्तिस्मा दिइरहेको थियो। त्यो यूहन्ना त्यो व्यवस्थाको त्यो सिद्धान्त पनि थिएन, नियम पनि थिएन, अनि त्यो कुनै यहुदीहरूको परम्परा पनि थिएन। तरै पनि यूहन्नाले बप्तिस्मा दिँदै थियो। त यूहन्नाको बप्तिस्मा दिनुको मकसद के थियो त? किन उसले त्यहाँ पश्चातापको बप्तिस्मा भनेर चाहिँ मानिसहरूलाई बप्तिस्मा दिँदै थियो भन्दाखेरि चाहिँ यूहन्नाले दिने बप्तिस्माको पछाडि चाहिँ एउटै उद्देश्य थियो, एउटै मकसद थियो, जसलाई हामी यूहन्नाको सुसमाचारको 1 अध्यायको 29 देखि पढ्यौँ भने त्यहाँ पाउन सक्छौँ। के लेखेको छ भनेदेखिलाई, भोलिपल्ट उनले येशूलाई आफू कहाँ आउँदै गर्नुभएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, उहाँ उही हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि एकजना आउनुहुन्छ जो म भन्दा अगाडि हुनुहुन्छ, किनभने उहाँ म भन्दा पहिलो हुनुहुन्थ्यो औ मैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट होउन् भनेर नै म पानीलाई बप्तिस्मा दिँदै आएँ। औ यूहन्नाले यसो भन्दै गवाई दिए, मैले आत्मालाई स्वर्गबाट परेवा झैँ ओर्लिँदै गर्नुभएको देखेर उहाँमाथि बस्नुभयो। औ मैले उहाँलाई चिनेको थिइनँ, तर मलाई पानीले बप्तिस्मा दिन पठाउनु हुनेले नै मलाई भन्नुभयो, जसमाथि तिमी आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देखाउला, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ भनेर। त यहाँनिर हामी यूहन्नाले पानीमा पश्चातापको बप्तिस्मा दिनुको पछाडिको एउटै कारण यो भेटाउँछौँ कि उसले चाहिँ ख्रीष्टलाई चिन्न चाहेको थियो। अनि परमेश्वरबाट उसले यो आदेश पाएको थियो कि तिमीले ख्रीष्टलाई चिन्नको लागि, ख्रीष्ट को हुनुहुन्छ भनेर तिमीले जान्नको लागि चाहिँ तिमीलाई म एउटा निर्देशन दिन्छु, तिमीले यो पालन गर्नु, तिमीले यो गर्नु र यो कुरोको माध्यमबाट तिमीले ख्रीष्टलाई चिन्नेछौ। बाइबलमा हामीले हेऱ्यौँ भने बप्तिस्मा दिने यूहन्ना र येशू उनीहरू चाहिँ कजन ब्रदर उनीहरू थिए। मरियमको छोरो येशू अनि मरियमको दिदी एलिसिबाको छोरो यूहन्ना, अनि उनीहरूमा 6 महिनाको अन्तर मात्रै छ। अनि मेरो छेमाको छोरा हो भनेर येशूलाई यूहन्नाले चिनेको थियो, तर यूहन्नाले येशूलाई नै ख्रीष्ट अर्थात् मसीहा हो भनेर चाहिँ चिनेको थिएन। अनि परमेश्वरले यूहन्नालाई भन्नुभएको थियो कि तिमीले जब यर्दन नदीमा बप्तिस्मा दिन्छौ, किनभने यहाँनिर यो कुरो यूहन्नाले बताएको छ, यो कुरोलाई, यो रहस्यलाई के भनेको छ भनेदेखिलाई 31 पदमा उहाँले भन्नुहुन्छ, यूहन्नाको 1:31 उहाँले के भन्नुहुन्छ, मैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर म पानीले बप्तिस्मा दिँदै आएँ, ख्रीष्टलाई प्रकट गराउनको लागि, किनभने मैले उहाँलाई चिनेको थिइनँ। अनि वचनले भन्छ यूहन्ना चाहिँ उहाँको निमित्त बाटो तयार गर्ने मान्छे हुनुहुन्थ्यो। र यहाँनिर यो बताइएको छ यूहन्नाले पनि ख्रीष्टलाई चिनेको थिएन। अनि 32 पदले भन्छ, औ यूहन्नाले यसो भन्दै गवाही दिए, यो उसको गवाही हो, टेस्टमनी। के भन्दैछ भने मैले आत्मालाई स्वर्गबाट परेवा झैँ ओर्लँदै गर्नुभएको देखेर उहाँमाथि बस्नुभयो। औ मैले उहाँलाई चिनेको थिइनँ, तर अब तरदेखि उता हेर्नुहोस् उहाँले के भन्नुभएको छ, यूहन्नाले के भनेको छ, तर मलाई पानीले बप्तिस्मा दिन पठाउनु हुनेले नै। कसले चाहिँ पानीले बप्तिस्मा दिन पठाउनु भएको थियो भन्दा परमेश्वरले यूहन्नालाई पानीको बप्तिस्मा दिन पठाउनु भएको थियो। किन पठाउनु भएको थियो भन्दा त्यसबाट उसले ख्रीष्टलाई चिन्न सकोस् र त्यसको सिम्बल, त्यसमा तिमीले साइन, चिन्ह चाहिँ के पाउनेछौ भन्दाखेरि, हेर तिमीले जब यर्दन नदीमा बप्तिस्मा दिन थाल्छौ तब धेरै मानिसहरू बप्तिस्मा लिन आउनेछ तिम्रो हातबाट, र एक एकजना गर्दै वान बाई वान जब तिमीले नदीमा बप्तिस्मा दिँदै जानेछौ दिँदै जानेछौ, तर एउटा कुरा याद गर, जुन व्यक्तिलाई तिमीले बप्तिस्मा दिएपछि जुन व्यक्तिलाई तिमीले उसको शिरमा पवित्र आत्मा ढुकुरको रूपमा ओर्लिएको देख्छौ, तब तिमीले यो कुरा थाहा पाउनु कि उनै ख्रीष्ट हो भनेर, उनै मसीहा हो भनेर। र त्यो दिन पनि यूहन्नाले वान बाई वान ती मानिसहरूलाई बप्तिस्मा दिँदै थिए। तब येशू ख्रीष्टको पनि टर्न आयो, उसले आफ्नो कजन, उसको भाइलाई त्यहाँ बप्तिस्मा दियो। तर बप्तिस्मा दिँदाखेरि त्यहाँ के कुरो भयो भन्दाखेरि चाहिँ ठिक परमेश्वरले जुन प्रकारको चिन्ह पवित्र आत्मा आउनुहुने, ख्रीष्टको शरीरमा पवित्र आत्मा आउनुहुने जुन चिन्ह यूहन्नालाई बताउनु भएको थियो, त्यो चिन्ह पुरा भएको चाहिँ उसले आफ्नो भाइ येशूमा देख्यो। जसै येशूलाई बप्तिस्मा दियो तब उसले देख्यो आत्मामा, सबैजनाले देखेको होइन यो, उसले आत्मामा यो आँखा, उसको आत्मिक आँखाले यो देख्यो कि माथिबाट ढुकुर झैँ पवित्र आत्मा ओर्लनु भयो। वचनले के भन्छ, मैले आत्मालाई स्वर्गबाट परेवा झैँ ओर्लँदै गर्नुभएको देखेर उहाँमाथि बस्नुभयो। अनि यहाँ उहाँले त्यो गवाई दिँदाखेरि भन्नुभयो, मैले यो कुरा, मैले उहाँलाई चिनेको थिइनँ 33 पदमा, तर मलाई पानीले बप्तिस्मा दिन पठाउनु हुनेले मलाई जसमाथि तिमीले आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देखाउला, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ। तब त्यो दिन जब येशूको शिरमा पवित्र आत्मा परेवा झैँ ओर्लिएको देख्नुभयो, तब यूहन्नालाई यो कुरो कन्फर्म भयो। यूहन्ना यो कुरोमा स्योर हुन सके कि यस मसीहा अर्थात् ख्रीष्ट चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, जसले चाहिँ पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। तर पछिबाट अब यूहन्नाको मृत्यु भए पनि त्यो परम्परा चल्दै गयो, चल्दै गयो। त पेन्टिकोसको दिनदेखि उता पनि मण्डलीमा पवित्र आत्माको अभिषेक भयो, पवित्र आत्माको काम सुरु भयो। तरै पनि मानिसहरूमा, मण्डलीमा यूहन्नाले दिएको बप्तिस्मा, पश्चातापको बप्तिस्मा चाहिँ एउटा परम्परा जस्तो भएर जानु थाल्यो। र एफिससको मण्डलीमा पनि त्यही कुरो भएको थियो, जहाँ अपोलोसले शिक्षा दिएको थियो। त्यहाँको मानिसहरूले बप्तिस्मा लिएको थियो, तर त्यो पश्चातापको बप्तिस्मा मात्रै थियो, जबकि उनीहरूले पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनु पर्थ्यो। अनि पावल आउँदछ, यो कुरोको शिक्षा त्यहाँ दिँदछ। तब उनीहरूले फेरि येशूको नाउँमा बप्तिस्मा लिए र तिनीहरूमा पवित्र आत्मा आउनुभयो। र यसरी अब हामीले यहाँनिर एउटा बेसिक कुरालाई हामीले जगबाट नै पवित्र आत्माको भूमिका र बप्तिस्मा र अन्य भाषा वरदानका कुराहरूलाई बुझ्नु भनेदेखिलाई हामी सानो सानो कुरोहरूलाई कोट्याएर हेरौँ। जब हामी कुनै ठाउँमा अड्किन्छौँ या जुन कुरोलाई हामी बुझ्दैनौँ त्यसलाई हामी खोज्छौँ। धेरैचोटि हाम्रो स्वभाव यस्तो छ, हामी खोज्दैनौँ, हामी जो छ त्यही कुरोसँग सम्झौता गरिरहेको छौँ। यो दुर्भाग्यको कुरो हो। यसै कारणले गर्दाखेरि आज यो भागमा चाहिँ मैले तपाईँहरूलाई केवल यूहन्नाको बप्तिस्माको कुरा मात्रै बताएको छु र आगामी दिनमा म अन्य विषयहरूलाई पनि तपाईँहरूको अगाडि म ल्याउने प्रयास गर्नेछु। प्रार्थना सहित तपाईँहरूले प्रतीक्षा साँच्नुहोला र म यो निवेदन गर्दछु, मेरो यो सेवकाईको लागि तपाईँहरूले प्रार्थना गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। र यो प्रसारणबाट, आजको यो सन्देशबाट परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्। जय मसीह।